हेलो नमस्ते। मैले चाहिँ हस्पिटल जानको लागि लगभग चिया चाहिँ रेडी गरिसकेँ। अब चिया रेडी लगभग भइसक्यो। अब उर्मिलालाई उठाएर हल्का चिया खुवाउँछु दुई चार सिप, अनि त्यसपछि हस्पिटलतिर रन्किने हो। बुढी उर्मिला चिया चिया नि होइन, चिया उठ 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 उठ
उठ्छु पन, कस्तो उठ भन्ने बित्तिकै उठ्छ भने।
ल ओके। चिया सेलायो भन्दा नि त, चिया सेलायो भनेर।
उर्मिलालाई चाहिँ अलिक सन्चो छैन, त्यही भएर चाहिँ मैले रिक्वेस्ट गरेर आज पनि भित्र ल्याएर सुताइदिइसकेँ। छिर्न चाहिँ यहाँ 5 बजीभन्दा अगाडि पाइँदैन, त्यही पनि गाह्रो भएको भएर मैले अगाडि नै ल्याएर राखेँ भित्रै।
मेरो बुढीले चाहिँ राम्रोसित खाना नखाएकै भइसक्यो क्या, 3-4 दिन भइसक्यो होइन। त्यही भएर मैले चाहिँ आज समोसा खान्छु भन्दैछ, त्यही भएर लिएर आइरहेको छु। तातो समोसा खान्छ कि खाँदैन हेरौँ। अब ल्याउनु त ल्याइदिएको छु मैले भर्खरै। यहीँ छ। यो चाहिँ हामीले ल्याएको चाहिँ यो चाहिँ डायलिसिसको सामान चाहिँ यहाँ हस्पिटलमा चाहिँ हामी चाहिँ आफैले गएर ल्याउनुपर्छ होइन। अब यसको हुन त फाइदा पनि छ घाटा पनि छ होइन। आफैले गएर फार्मेसीबाट ल्याउँदाखेरि चाहिँ फ्रेस सामानै जोडेको स्योर हुन्छ होइन। अब फेरि कोही कोही बिरामीले चाहिँ बोक्न सक्नुहुन्न, त्यो चाहिँ अलिक घाटाको कुरा हो होइन। नत्र भने आफैले अरू हस्पिटलमा चाहिँ पुरानो सामान युज गरिदिन्छ अरे धेरै भन्ने चाहिँ हामीले सुनेका छौँ होइन।
यो चाहिँ अब बिहानको 7:30 बजे होइन। अब चाहिँ हस्पिटलमा चाहिँ टिकट लिने इत्यादि लाइन धेरै हुन्छ है। अब चाहिँ अब सरकारी हस्पिटल हो होइन, अनि बिहानदेखि भिड हुन त भइ नै हाल्यो होइन। अनि अब चाहिँ प्रायः मान्छे चाहिँ अब यी टिकट लिने होइन, स्पेसल्ली चाहिँ बिहान टिकट लिनको लागि भयो। अनि अलिअलि बिरामी भेट्ने इत्यादि चाहिँ भिडै हुन्छ प्रायः हस्पिटलमा चाहिँ। अब यस बेलापछि चाहिँ। अनि मैले चाहिँ अब उर्मिलाले चाहिँ एउटा समोसा चाहिँ खायो बिहान होइन। अब खाजा केही पनि खान मान्दैन। अब एकचोटि फेरि सोध्छु केही खाइहाल्छ कि, खायो भने ल्याइदिनु पऱ्यो के गर्ने। अलिक सन्चो पनि छैन, त्यही भएर चाहिँ उर्मिलाले चाहिँ प्रायः चाहिँ अझै यसो पनि यो बोक्रा फाल्छ होइन। आज चाहिँ झन् बोक्रा धेरै नै फालेछ, खाँदै खाएन। अनि यो बोक्रा चाहिँ मैले अघि पछि जस्तै यसरी यहाँ चराहरूलाई हालिदिने गरेको छु। यो चाहिँ यिनै चराहरू हुन् अघि पछि। अब यतिकै खेर किन जाओस् भनेर चाहिँ हालिदिने गरेको मैले चाहिँ खासमा होइन। जस यो चराले खान्छ यहाँनिरको यो चराले खाएर सिद्धाउने यहाँ यसरी राखिदिएपछि है। फोहोरहरू लाने बेला भयो होइन। यहाँ टिचिङबाट चाहिँ डङ्गुर डङ्गुर निस्किन्छ यस्तो फोहोरहरू चाहिँ। अनि डस्टबिनमा चाहिँ यस्तो प्लास्टिकहरू फालिदियो। अनि यो काम नपाउने मान्छेहरूले चाहिँ पान खाएर थुक्छन् यहाँनिर, यस्तोमा प्रायः थुकिरहेको हुन्छ। अब के भन्ने, यो चाहिँ नेपालको त यस्तो हुन्छ क्या, अस्ति भर्खर हाल्यो होइन, बिग्रिसक्यो होइन। अब बाटो त यतिकै काट्न त परि नै हो होइन। उता पारीको चाहिँ मिलिरहेको थियो, बनिरहेको थियो। अब म यसरी फोन गर्दा गरेको आएँ भने त गाडीले हान्यो भने तनाव भइहाल्छ फेरि होइन। अनि खाजा खुवाउनु पर्ने खासमा उर्मिलालाई, अनि खाजा खान मानेन। बिहान बिहान दुइटा समोसा ल्याइदिएको थिएँ, अलिअलि भित्र गुदी खाएँ। अनि अब सुगर लो हुन्छ भनेर सिस्टरले चाहिँ दुईवटा डेक्स्ट्रोज चाहिँ हालिदिनु भयो होइन। अनि फेरि खाजा खाएन भने चाहिँ यो डायलिसिसको टाइममा चाहिँ अब सुगर लो भएर गाह्रो हुन्छ नि त बिरामीलाई। अनि त्यही भएर उसलाई दुईवटा डेक्स्ट्रोज चाहिँ हालिदिनु भयो। अनि अर्को छेउको दिदीले चाहिँ खाजा ल्याइदियो भने यहाँबाट, अनि म चाहिँ खाजा ल्याइदिँदैछु। अब चाहिँ एकदमै रस आवर सुरु हुन्छ यहाँनिर चाहिँ होइन। एकदमै धेरै अब बिरामी आउने टाइम भयो अब चाहिँ धेरै नै यहाँनिर, त्यही भएर पुरै चहलपहल हुन्छ अब चाहिँ। तपाईँहरू चाहिँ टिचिङ हस्पिटल आउनुहुन्छ नि, यो अङ्कल चाहिँ यही अङ्कल हो यहाँनिर चाहिँ भिड अलिअलि सम्हाल्ने मान्छे भनेको यही मान्छे मात्र हो, नत्र यहाँनिर एकदमै अव्यवस्थित पारा हुन्छ प्राय। यो सुगर लो हुँदा हाल्ने आइटम चाहिँ यही हो है, मेरो बुढीलाई चढाएको चाहिँ यही हो है। खाँदैन अब केही पनि, अनि यस्तै हो। अब फाइनली मैले उर्मिलालाई चाहिँ घर लिएर आइसकेँ। अलिक सन्चो छैन उसलाई चाहिँ पहिलाको जस्तो होइन, नर्मल अलिकति सन्चो भयो होला त ऊ पनि पटर पटर बोल्ने मान्छे हो, बोलि नै राखेको हुन्थ्यो। अलिक गाह्रो भइरहेको, त्यही भएर चाहिँ मैले सुताइदिएको छु उसलाई चाहिँ। तल आनन्दले सुतिरहेछ। अनि अब यस्तै हो बिरामीको लाइफ चाहिँ होइन। मैले खासमा चाहिँ अब यो ब्लगमा चाहिँ प्राय बिरामीहरूको चाहिँ यस्तो लाइफस्टाइल हुन्छ भनेर देखाउन खोजेको हो होइन। अनि तपाईँहरूलाई चाहिँ मेरो ब्लग चाहिँ कस्तो लाग्छ तपाईँहरूले चाहिँ कमेन्ट गरेर पनि भनिदिन सक्नुहुन्छ, सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। अब नयाँ नयाँ युजर हो नि त म त, अब खासै यो बारेमा त आइडिया पनि छैन होइन। एउटा यसो केही हुन्छ कि भनेर चाहिँ ब्लग बनाउन थाले हो होइन। अब हेरौँ भोलिको दिन होला नहोला त्यो त छुट्टै कुरा होला होइन। जे होस् मेमोरी पनि हुन्छ भन्ने पनि कुरा भयो होइन। त्यही भएर चाहिँ मैले बनाउन थाले हो। तपाईँहरूलाई चाहिँ मेरो ब्लग कस्तो लाग्छ भनिदिनु होला। यसरी भिडियो हेरिदिनुहुन्छ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। हजुरहरू पनि स्वास्थ्यको ख्याल राख्नुहोला। स्वास्थ्य भन्ने चिज चाहिँ बिग्रेपछि मात्रै प्रायलाई चाहिँ पछुतो हुन्छ होइन। त्यही भएर चाहिँ अगाडि नै बिग्रिन नै नदिनु नै धेरै राम्रो हुन्छ। नमस्ते।